होइन, यस्तो छ, अब परिस्थिति अनुसार मोड अनुसार हुन्छ नि त। अनि तर म त लङ वेमा त पोजिटिभै हो, तर अहिले चाहिँ अब भनौँ दस तिहार छ यताउति छ। अब यसमा त अब भनौँ त दिवालीमा नर्मली अब हामीले एक्जिट गर्ने अब हुन्छ नि त, खर्च गर्ने टाइम हो नि त यो त। अब फेरि हामी यता तराई मुलुकको मान्छेहरू झन् बढी खर्च गर्छौँ, दसैँभन्दा पनि बढी हुन्छ खर्च, अनि त्यो अनुसार पनि रियाक्ट गर्ला भन्ने चाहिँ हो।
पटाकाको व्यवस्था छ कि छैन त्यसपालि?
अब त्यो 1200वटा छ नि सँगै त म्याम, त्यही होला।
सर पटाका है मलाई पनि।
मलाई पनि पठाइदिनु होला है अलिकति पटाका चाहिँ।
कुन खोर्सानी बम पठाइदियो,
हरियो पटाका पड्काइदिनुहोस् है, रातोदेखि लास्टै डर लाग्छ त्यही भएर।
अनि बाबु तिमी कहिले आउँछौ?
म तिहार लगतै आइहाल्छु दाइ। दाइ विराटनगर आउनुहुन्छ दाइ अझ तिहार अगाडि?
अहिले आउने प्रोग्राम छैन, किनभने यहाँ घर किनेपछि यता दीपावली जहाँ घर किनिन्छ नि त्यहाँ बनाउनु नै पर्छ क्या।
हो त्यो त हो नि, एकदम लक्ष्मी पूजा त्यहीँ गर्नै पर्छ।
घर खाली
म्यामलाई बाबुलाई कस्तो छ सर?
एकदम ठिक छ, एकदम राम्रो छन्,
बुवा?
बुवा पनि एकदम राम्रो हुनुहुन्छ।
ल साथीहरू एकछिन सेयरिङ गरिदिनु त। बाफ्रे बाफ्रे बाफ्रे, सेयरिङ नभनेपछि दाइ 56 मात्रै पो हुने रहेछ त।
त्यही त हो।
एकछिन सेयरिङ साथीहरू। दाइ अहिले त लाइभ रिपोस्ट गर्ने अप्सन पनि आएको रहेछ नि नयाँ,
के मतलब के गर्न सकिन्छ?
जस्तै हामी सेयरिङ गर्छौँ नि त्यस्तै लाइभ रिपोस्ट क्या, त भिडियो रिपोस्ट गर्छौँ नि हामी त्यस्तै लाइभ रिपोस्ट क्या। अब साथीहरू एकजना गएर देखाइदिनु त।
पोस्टिङ
हेर्नु त मैले रिपोस्ट गरेँ भर्खर।
रिपोस्ट
रिपोस्ट कहाँ गर्नु?
मिल्छ, नयाँ सिस्टम हो यो, मिल्छ, मैले पनि गरेको छु।
रिपोस्ट कहाँ भयो?
यो अब मेरो लाइभमा भएको छ, मेरो उयो फलोवरले हेर्छन् क्या त यो। अब होइन म त आउँछ होला क्या त्यस्तै कि, अब कोही के हुन्छ मलाई पनि थाहा छैन, जस लाइभ पनि रिपोस्ट हुन्छ।
कमेन्टमै आइरहेको छ रिपोस्ट भनेर।
मलाई पनि हजुरले भर्खर भनेर गरेँ, अब मेरो पनि त्यस सायद जान्छ होला सायद।
साथीहरू यो अब सेयरिङ अब सेकेन्ड ह्यान्ड भयो होइन, जस्तै हाम्रो टेक्नोलोजी नेप्सेले चाहिएको थियो नयाँ हो, यो गरौँ अब सबले रिपोस्ट।
कसरी गरिन्छ? मेरोमा त देखायो नि त रिपोस्ट।
अनि दाइ तपाईँले आफ्नै लाइफमा कहाँ आफ्नो गर्नु मिल्छ, मेरो लाइफमा आएकोलाई गरिदिनु पर्छ दाइले। अब साथीहरूले मिल्छ, यहाँ भ्युवर साथीहरू चाहिँ मिल्छ सबैले।
यो सेयर बटनमा थिच्ने रहेछ, त्यसपछि आउँदो रहेछ।
त्यहाँनिर ट्याक्क त्यो हरियो छ नि टप सेकेन्ड लेफ्ट ह्यान्ड साइडको सेकेन्डमा छ कपी लिङ्क रिपोस्ट।
रिपोस्ट देखाएन मेरो वालामा, आफ्नैमा।
मैले यता देखाइरहेको छु सर।
तपाईँ आफै हुनुहुन्छ त्यो।
दाइ यो केआरबीएलको बारेमा पनि साथीहरूले एकदम सोधिराख्नु भएको छ दाइ, के हो एकचोटि हल्का भनिदिनु यसको दाइ।
के हजुर?
यो केआरबिएलको बारेमा पनि साथीहरूको एकदमै भनौँ न उयो छ दाइ, यसको बारेमा क्युरीहरू राखिराख्नु भएको छ।
अनि केआरबिएल को बारेमा के अहिले हामीले के गर्न सक्ने अवस्था छैन। राइट सेयर आउँछ नै होइन, राइट सेयर आउँदाखेरि हामीले त्यस बेला चाहिँ केही गर्छौँ जस्तो लाग्छ मलाई। सो त्यसरी बुझौँ न, केआरबिएल अहिले हामी थाती राखेर अब अरूको बारेमा जो अहिले छँदै छैन त्यसको बारेमा के गफ गर्नु र, होइन?
हो दाइ, त्यसमा अब इन्भेस्टमेन्टको रूपमा सोचिदिउँ साथीहरू अलिक दिनलाई। अब
त्यही सोच्नु नै पर्छ, उपाय छैन।
सङ्गीता म्याम यस्तो कुरा मलाई सोध्नु हुँदैन, दाइलाई सोध्नुपर्छ। हामीले भन्नु फेरि लसै हुने हो, दाइले भन्दा चाहिँ बरु प्रफिट हुन्छ।
सर भोलि के किन्ने?
भोलि अब लो क्यापहरू किन्ने हो, त्यही त हो होइन?
लो क्यापमा कुन कुन पर्यो सर? जस्तै साइन, राप्ती अनि अरू?
लो क्यापमा कुन कुन पर्यो आदित्य भाइ? ल आदित्य भाइले बुझाउँछ आज। आदित्य भाइमा फोन आयो जस्तो छ। ल कसले बुझाउन सक्नुहुन्छ? अनमोलजीले बुझाउनुहुन्छ।
होइन सर, म त भन्दिनँ,
किन भयो, अप्ठ्यारो भयो?
म हजुरकै मुखबाट सुन्न चाहन्छु।
होइन, अब मेरै मुखबाट त मलाई जस्तो लाग्छ अल्ट्रा लो क्यापमा सप्तकोशी पर्यो, तपाईँको ग्रिन पर्यो, कोअपरेटिभ पर्यो, सिन्धु पर्यो, यिनीहरू
यिनीहरू पऱ्यो है। अनि जस्तै यो सिन के भन्छ साइनहरू चाहिँ कहिले पर्छ सर?
यो मिड क्याप पर्यो। हजुर, मिड क्याप तिन किसिमको हुन्छ, high cap, mid cap, low cap, होइन? अब यसमा पनि हामीले अझै वर्गीकरण गर्न सक्छौँ। सो त्यो हिसाबले तपाईँले हेर्नुभयो भने तपाईँको साइनहरू हजुरले भन्नुभयो वा तपाईँले भन्नुभयो अरू फाइनेन्सहरू, उनी फाइनेन्सहरू लो क्यापमा परे, साइनहरू जस्तो मिड क्यापमा पर्यो, होइन? कमर्सियल ब्याङ्कहरू, रिइन्सुरेन्स कम्पनीहरू हाई क्यापमा परे।
अनि यो के भन्छ यो राप्तीहरू?
राप्ती
हजुर, हाइड्रो।
ए हाइड्रो मैले त्यस्तो देखेको छुइनँ, मैले हेर्नुपर्छ ब्यालेन्स सिट कतिको पेडअप हो, त्यसको प्रमोटर खुलिसक्यो कि छैन, त्यो कुराहरू हेर्नुपर्छ है सर म्याम।
ओके, प्रमोटर त यसको राइट सेयर पनि आइसकेको छ।
हो,
हो,
त्यो मैले भने नि, जबसम्म हामीले यो सबै हेर्दैनौँ तबसम्म कन्फर्म केही पनि हुँदैन।
सबैजनाले यहाँ जोशी जोशी भन्नुभएको छ, खासमा जोशी के हो सर?
जोशी लो क्याप छ, राम्रो छ, हाम्रो छ, राम्रो हुन्छ, मलाई त्यस्तै लाग्छ।
त्यही भएर बढिरह्यो नि त सर।
कहाँ बढेको छ अहिलेसम्म त हातै लगाएको छैन। जुन दिन हात लगायौँ त्यो दिन के हुन्छ भनेर सोच्नु होला। अहिले त हामी बजारमै छैनौँ।
नामै जोशी, अनि हेर्नु त कस्तो छ शब्दै।
कुरा मलाई भनौँ न सोध्न मन लागिहाल्यो होइन दाइ। जस्तै हाम्रो दाइ यो अब अहिले नभएको कुरा नगर्नु भन्नुभयो, त्यो पनि गर्न मन लाग्यो। यो फर्स्ट क्वार्टरको रिपोर्ट त केआरबीको त 20% 32 सिपिएस र 10% डिभिडेन्ड दिने क्यापेसिटी भएको रहेछ होइन, रिपोर्ट आएको रहेछ केआरबीएलको फर्स्ट क्वार्टर रिपोर्ट त्यति बेला।
कुनको हो
अनि रिपोर्टमा त सबै राम्रै आइरहेको छ। अनि दाइ के अरे 81 कम्पनी बन्द गरेर हाम्रो उसले यत्रो वर्ष 4 वर्षदेखि हेरेर के बसेको थियो दाइ, होइन र? यो त राष्ट्र ब्याङ्कको बदमासी भएन दाइ लास्टमा गएर त।
हो, के गर्ने त या साथी, बदमासी त पक्कै पनि हो।
नभए त्यो यत्रो क्वार्टरली इपिएस 32-32 आएको, हामीले लगानीकर्ताले के हेरेर लगानी गऱ्यौँ भन्नु त? डिभिडेन्ड क्यापिटल 10 भएपछि त हामीले त त्यो पर्सेन्ट हेर्दै गरे हो नि त गर्न त।
हो,
अनि लास्टमा गएर कम्पनी बन्द गरेर लास्टमा त हामीलाई नि अब त्यो लगानीकर्ताको त कसरी सेफ हो त? यसरी अब 305वटा कम्पनीमा लगानी गरेको छौँ, अब हाम्रो लगानी कसरी सेफ हो त? कुन दिन कुन बन्द हुन्छ कसलाई के थाहा भन्नु त? लु लास्टमा गएर त कुरा एउटै भयो नि त। हामीले हेर्ने भनेको फन्डामेन्टली हेर्ने भनेको इपिएस हो होइन, पिई हो, एनपिएल पनि कमै थियो सुरुमा, पछि एका रातारात बढाए। अब त त्यो बदमासी गर्ने मान्छे कि त कारबाही गर्नु पर्यो, उनीहरूको भरपाई उनीहरूको सम्पत्तिबाट गराएर भए पनि कम्पनीलाई स्ट्रङ बनाउनु पर्यो होइन। अब त के गर्नु पर्यो भने नि, अब मङ्सिर यो चुनावभन्दा अगाडि चाहिँ काठमाडौँमा हामी भेला हुनु पर्यो, लगानीकर्ता जति छन् सबैलाई बोलाउनु पर्यो, एउटा मिटिङ बस्नु पर्यो र हामीले राष्ट्र ब्याङ्कमा गएर निवेदन दिनुपर्छ दाइ। किनभने हेर्नु यो त सरासर बदमासी भइहाल्यो भने उनीहरूले आफ्नो आफ्नो उयसको आफू नगर्ने, निरीक्षण नगर्ने, उनीहरूले त बगैँचा साइन गर्छ नि त क्वार्टरली रिपोर्टमा त, रिपोर्ट पठाइसकेपछि साइन गर्ने हो।
हो,
अनि खोइ त लास्टमा गएर त हामीलाई त भनौँ न एउटा हाम्रो सम्पत्तिमाथि खेलबाडै भएको हो क्या दाइ, हाम्रो लगानीमाथि त्यो भएको भएर अब यो कुरामा हामीले 15 मिनट पनि हामी लागेको थियो नि त, यो कुरामा पनि अब लाग्नुपर्छ जस्तो लाग्यो दाइ मलाई।
एकदम 100%।
हुन त होला कसैको 10 किता होला, कसैको 20 किता होला, मेरो 0 किता छ होइन, तर त्यही पनि दाइ यो एउटा यो भनेको यस्तो यो हाम्रो मार्केटमा यस्तो कुरा आज भएको छ नि, यो घटना हो क्या, यो घटाइएको जानी जानी घटना हो। अब यो कतै यो कसैलाई टार्गेट गरेर घटाइएको घटना पनि हुनसक्छ है। त्यो भएको भएर अब यस्तो घटना अब चाहिँ नघटोस् भन्ने हो क्या दाइ। यत्रो गभर्मेन्ट बडिजलाई बिएफआईले यस्तो उयसमा गरेर राखेको कुरामा अब बिएफआई भनेको त एउटा भनौँ न राष्ट्र ब्याङ्कले पुरै गभर्न गरेर यत्रो क्वार्टर सबै गभर्न गरेर राखेको कम्पनीलाई चाहिँ यस्तो गरिन्छ भने अब खोइ त मर्जरको कुरा खोइ होइन। अब पहिला पहिला के भन्छ, अब हामी त मर्जर गराइहाल्छौँ नि भन्थ्यो, अब स्ट्रङ नभएकोलाई अगाडि नै मर्जर गर्नु पर्थ्यो।
होइन। त्यो त थियो त हाम्रो चलन चल्ती नै चलेकै कुरा त हो नि। तर यसरी डिलिस्टिङ गरेर हाम्रो यत्रो भन्नु त कति अर्बौँ खर्बौँ पैसा मान्छेको फसेन त दाइ। यो पैसा पनि मार्केटकै पैसा त हो नि दाइ, त्यही भएर पनि मार्केट नबढायो दाइ साँच्ची भन्नुपर्दा। त्यो भएको भएर दाइ अब यो काठमाडौँ आएपछि दाइ यो कुरामा पनि हामीले आवाज उठाउनै पर्छ, हामी लाग्नै पर्छ, सबैलाई हातेमालो गर्नु, किनभने यसमा सबैजना फस्नु भएको छ, नर्मल सानादेखि ठुला सबै फस्नु भएको छ। सबैजना एकजुट भएर यो कुरा गर्नुपर्छ, कुरा राख्नुपर्छ दाइ। अब यो नराखिकन यो हुँदैन होइन। हामीले सानाले पनि राख्ने हो, ठुलाले पनि राख्ने हो, आफ्नो कुरा राख्नुपर्छ। सरकारले कसरी म्यानेज गर्छ सरकारको कुरा हो, हामीलाई चाहिँ घाटा हुने, सरकारलाई घाटा नहुने हुन्छ। सरकार जे कुरामा त घाटै त सरकारलाई त, मैले देखेको कुरा चाहिँ त्यो भएको भएर चाहिँ अब यो
जनताको घाटा भनेको सरकारकै घाटा हो,
घरमै पालेको कुकुर हो सर यो कराएको?
होइन हजुर?
सरको वरिपरि कुकुर र फेसबुकमा यही हो कमेन्टहरू बेला बेला आउँछ नि, सेम सेम भएछन् कि भोकेर मात्र जाने कि। मलाई पनि अहिले एकदम रिस उठ्छ कि त्यो चाहिने नचाहिने किन भन्नु पऱ्यो कि, सुन्नु मलाई सुन्ने नसुन्ने चुप लागेर गयो भइहाल्यो नि होइन।
त्यही त आफ्नो आफ्नो मेरो कुरा ठिक लाग्दैन भने नआउँदा भइहाल्यो।
म बस्दिनँ जाने साइड लाग्दिनँ, किन सुन्नु पर्यो? जबरजस्ती उनीहरूलाई सुन कि सुन, उनीहरूको मोबाइल हामीले फोनै उसको कानमा राखिदिएको भए एउटा कुरो, किन नचाहिने कमेन्ट गर्ने कि? अब मान्छेले कति त्यो टिकटकमा अब कसैको जोडीले कमेन्ट गरिरहेछ, फलानुको यस्तो गरे यो फलानु यो, हेर्नु मन लाग्छ हेरिनु चुप लागेर जाने होइन।
सही कुरा।
हाम्रो सङ्गीता सिस्टर मलाई चाहिँ फलो ब्याक दिनुहोस् है, तपाईँले अनफलो हान्नु भयो मलाई बिचमा, पहिला म साथी थिएँ,
ए हो र, त्यस्तो नि गर्न भइसक्यो मैले।
तपाईँले भइसक्नुभयो सायद मेरो फोटो नदेखेर हो।
तपाईँले फोटो पठाइदिनु नि तपाईँलाई।
म इनबक्समा पठाउँछु, टिकटकमा चाहिँ हाल्दिनँ। तर त्यस्तो चाहिँ गर्न नआउने थियो कि होइन, एउटा साथी बनाइसकेपछि
यो त बवाल।
धन्न ब्लक चाहिँ गर्नु भएन छ कि। कता जानुभयो, भाग्नु क्या भनेको?
सिआइडी हुँदै हुन्छ,
होइन, मैले हेरिरहेको थिएँ, छैन तपाईँको फोटै छैन नि।
बुढाले
त्यही त फोटो छैन कि, फोटो छैन, मेरो असली आइडी हो, धेरै वर्ष भयो आइडी खोलेको।
बुझ्नु पर्यो, बुढाले भन्ने हुन्छ यहाँ भित्रभित्रबाट।
के भन्नुभयो अरे आदित्यजी?
खोइ एकचोटि बोलेपछि म बोल्दिनँ नि, फेरि केटीले दुईचोटि सोध्यो भने अनर्थ हुन्छ भन्छ नि, त्यही भएर बोल्दिनँ म एकचोटि भनेपछि।
बुझ्ने गरी बोल्न पर्यो के,
सिक्दैछन् सबैजनाले।
त्यही त एकचोटि मैले पनि सुनिनँ, एकचोटि सुनिताले भनिदिनु भयो हुन्थ्यो हाम्रो आदित्य सरले।
गाह्रो छ। अहिले
अनमोल सर किन टेन्सन लिनुहुन्छ?
के गर्ने सर, टेन्सन लिएर पनि हुनेवाला केही छैन।
अब टेन्सन त अब सबैलाई आफ्नो आफ्नै हुन्छ, सानोलाई सानो टेन्सन, ठुलोलाई ठुलो टेन्सन, टेन्सन नहुँदाखेरि अर्को टेन्सन होइन।
त्यही त भने टेन्सन नहुने मान्छे त दुनियाँ हुँदै हुँदैन नि सर।
म सानो हुँदाखेरि मेरो मम्मीले के भन्नुहुन्थ्यो नि, मेरो कस्तो टाउको दुख्छ भन्नुहुन्थ्यो क्या। अब म सानो थिएँ नि त, अनि म सोचेँ क्या यो टाउको किन दुख्छ भनेर, आफ्नो दुख्दै दुखिन्थ्यो नि त सानोमा त।
हजुर
अनि अहिले बुझ्न थालेँ क्या टाउको किन दुख्दो रहेछ भनेर, फेरि सेयर मार्केटमा झन् दुख्छ नि त फेरि डेली।
अहिले भोगेर दुखिरहेछ होइन, टाउको किन दुखिरहेछ बल्ल पो थाहा पाइरहेछ होइन।
सेयर मार्केटमा लाइफ ओभर थिङ्किङ होइन, अनि अलिकति हुन्छ नि यो डर लाग्ने होइन, यो एउटा सिम्टमै रहेछ क्या नर्मली मान्छेहरूको।
हो ला भोलि के हुन्छ होला, आज यस्तो गरी रातभरि छटपटी लाग्ने, निन्द्रा नलाग्ने होइन, यो मलाई मात्र हुन्छ होला भनेको सबैले हुने रहेछ।
सबैलाई राति साथीहरूलाई राति 1 बजे कल गरेर पनि सबले कल उठाउनुहुन्छ क्या, सेयर मार्केटमा लागेको साथीहरूको त्यस्तो छ सिचुएसन।
हो।
आदित्य बाबु सबैलाई माथि तल गरिदिउ न ताकि सबैले बोल्न पाओस्। राजीजी र सिटोलाजीले बोल्न।
अरूलाई नै टाइम दिउँ न।
हुन्छ हुन्छ दाइ, हुन्छ। ल साथीहरू, ल क्वेसन राख्नु होला साथी हो।